यो भनेको चाहिँ पशुपति एरिया हो र यहाँबाट चाहिँ अहिले पारी देखिरहेको छु मैले हैन, दाह संस्कार गर्नेको भिड हैन। पशुपति एरियामा चाहिँ अब धेरै दाह संस्कार गर्ने छ, एकछिन पनि खाली हुँदैन। आजको मेरो भ्रमण यहाँबाट सुरु हुनेछ है साथीहरू। यो मन्दिरै मन्दिर भएको ठाउँ हैन, यस्तो रमाइलो ठाउँ। अब भने चाहिँ म पशुपति एरियाभित्र छिर्दिरहेको छु। यो ठाउँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, निकै नै सुन्दर ठाउँ रहेको छ हैन। र यहाँबाट चाहिँ हामी यसरी सरर हिँडिरहेको छु है त साथीहरू। अनि यो पशुपति एरियाभित्र चाहिँ परिवारको भिड रहेको छ। यो परिवारलाई चारो दिने, यो चाहिँ पशुपति एरियाभित्र चाहिँ यो परिवारको एउटा माहौल छुट्टै रहेको छ। हेर्न सक्नुहुनेछ यिनीहरू मजाले अहिले उनीहरू आफ्नो तरिकाले हुरुरुरु हुरुरुरु गरिरहेछ बिचरा। आमामामामामा र परिवार यिनीहरू चाहिँ सारा दाना खाइरहेछ है त साथीहरू। सर आजको भिडियो चाहिँ यस्तै यस्तै रहेको छ है त। अब पशुपतिभित्र चाहिँ अब खिच्न पाइँदैन होइन। ओ भने चाहिँ म मूल गेटतिर लागेँ। मूल गेटमा चाहिँ यो बाटो चाहिँ यस्तो रहेको छ, भिड मान्छेहरूको भिड धेरै छ। यो चाहिँ अहिले निलो कार्पेट ओछ्याएर छ मेन गेटमा जाने। र
सुख पाएको सबैले देख्छन् तर दुःख पाएको कसैले देख्दैन। टन्न कमाएको सबैले देख्छन् तर त्यो कमाउन गरेको दुःख कसैले देख्दैन। अनुहारको छेडी काँसो सबैले देख्छन् तर।
दिनभरि पशुपतिमा घुमिसकेपछि बेलुका चाहिँ राजेश दाईसँग भेट्ने हाम्रो प्लानिङ भयो र उहाँको बर्थडेको भोलिपल्ट बर्थडे हो र आज बेलुका चाहिँ हामी भेटघाट गरेर यसरी टिकटक बनाइरहेका छौँ होइन। हाम्रो करुणा दिदीसँग उहाँ एकदम टिकटकमा बिजी हुनुहुन्छ। सम्भवतः उहाँसँग भेट्नु एकदम मेरो चाहिँ पहिलोचोटि हो, एकदम खुसी लागिरहेछ। जस यसरी भेट्नु पाउँदाखेरिको छुट्टै मजा होइन। दाइको चाहिँ मैले मेकिङ भिडियो बनाउँदैछु है त साथीहरू टिकटकको। तिम्रो आँसु मेरै, तिम्रो हाँसो मेरै भन्ने गीतमा बनाउँदै हुनुहुन्छ है उहाँले चाहिँ टिकटक है। रात टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। अहिले चाहिँ हामी बसन्तपुर दरबारमा जाँदैछौँ। रमाइलो छ यो दरबारमा। यहाँ चाहिँ एउटा म्युजिक भिडियोको सुट हुँदैछ, हाम्रो रियासा दाहाल र सुधीर सिंहजीको रहेको छ। एकदम खतरा डान्स दिँदै हुनुहुन्छ उहाँहरू, ट्याङ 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 ट्याङ।
नेपालको झन्डा रहेछ होइन? तपाईँले सबै नेपालको झन्डा हो यो? यो यसमा चाहिँ यो केहरू, यो चाहिँ तपाईँको भुँडीको चाहिँ ए ब्याजहरू। अच्छा, तपाईँले कति वर्ष हुनुभयो यो झन्डा बेच्न थाल्नु? थुप्रै भयो, थुप्रै भइसक्यो है, गन्ती छैन, साध्य छैन होइन?
यहाँ चाहिँ यो बाजे चाहिँ धेरै यो नेपालको झन्डा चाहिँ यहाँ बसेर बेच्नुहुने रहेछ। धेरै राम्रो नेपालको झन्डाहरू यसरी खिरिरिरी राखेको रहेछ। जस रमाइलो ठाउँ छ यो।
भगवान्लाई म खोज्दा खोज्दा हैरान गएँ, यहाँ आएर पो बस्नु भएको रहेछ त बिचरा। बसन्तपुर दरबारमा छु, मेरो साथमा प्रेमजी हुनुहुन्छ।
बसन्तपुरको भ्रमणपछि अब भने चाहिँ राजेश हमालको बर्थडेतिर लागेँ म। यो चाहिँ राजेश हमालको बर्थडे केक रहेको छ। हेर्नुहोस् है साथीहरू, बर्थडे केक कति राम्रो। आहा सरर हाइ, यो चाहिँ एकछिनपछि काटिन्छ है नि त। अब चाहिँ राजेश हमाल ऊ त्यो गाडीमा आइसकेको छ, त्यो कारभित्र छ राजेश हमाल चाहिँ। उहाँ चाहिँ अब यसरी आउँदै हुनुहुन्छ। सरर ढन्टाडा टाढा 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 टाढा।
जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, thank you, धन्यवाद। ससुराली पनि आइयो।
दाइ ह्याप्पी बर्थडे।
ओहो, ल thank you.
म भने चाहिँ फाइनल्ली राज हमालसँग उहाँ मेरो पछि पछि चरेर आउँदै हुन्छ, म अघि अघि छु है त। यसरी हामी जाँदैछु। यो चाहिँ ससुराली रेस्टुरेन्ट रहेको छ। यहाँ चाहिँ उहाँको बर्थडे अब सेलिब्रेसन हुँदै गइरहेको छ है त साथीहरू।
ए
डाइरेक्टर साहबले उहाँले थाहा लगाउँदै हुनुहुन्छ। आज रिलिज हुन गइरहेको गीत।
नमस्ते, ए thank you, thank you, thank you.
सबैको जन्मदिनको
नमस्ते, नमस्ते, हाई।
हात्तीबाट होस्, उहाँ कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
आज विशेष माहौलमा छौँ।
दर्शक होस्टले
आजको दिन विशेष दिन, नेपाली चलचित्र क्षेत्रकै लागि विशेष दिन। हामीसँग स्टेजमा महानायक राजेश हमाल आइसक्नु भएको छ। उहाँलाई अगाडि स्वागत गर्न चाहन्छु र भर्खर देख्नुभयो होला राजेश दाईले आज पोस्टरमा लेखिएको कतिौँ वसन्त पूजा गर्दै हुनुहुन्छ भनेर र आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। आज हाम्रो चलचित्र क्षेत्रका महानायक राजेश हमालको जन्मदिन हो।
यता बस्छु है त।
आज फेसबुकको वाल हेर्ने हो भने राजेश हमालमय भएको छ। मलाई यस्तो लागिरहेको थियो सबै जति पनि फेसबुकमा रहनुहुन्छ सबैले राजेश दाईसँगै बसेको फोटो हालिरहनु भएको थियो, त्यति मान्छेसम्म पुग्न पाउनु भएको जस्तो लाग्यो। यो।
चाहिँ हामी यहाँ ससुरालीमा छौँ। ससुरालीमा चाहिँ यहाँ हाम्रो राजेश दाईको बर्थडे हुँदैछ र उहाँले फोटो चाहिँ यहाँ अहिले चाहिँ फोटो सेसन हुँदैछ है। यो चाहिँ फोटो सेसन हुँदैछ गाइस है त।
दिन छैटौँ दिन राजेश राईलाई राख्नुपर्छ क्या यो प्रोग्राम होस्टमै। हो दादा, ए दादा बाबु, तिमी एउटा कुरो राजेश दाई, यो देश नबनेको गफले हो। काम गरौँ देश बन्छ, तर पोल बनाऊ।
गुन्द्रुकको सुप खाँदैछु, गफ पनि हुँदैछ यहाँ।
हामी स्विजरल्यान्ड बनाउने सपना प्रचण्डले बाँड्दा गलल्ल हाँस्छौँ र ताली पिट्छौँ, तर 77 जिल्ला बनाउन अगाडि 77 जिल्ला मध्येको एक जिल्ला
अनि राजको बर्थडेमा चाहिँ अहिले हामी गुन्द्रुकको सुप खाँदैछौँ।
यहाँ चाहिँ एउटा महागफाडे लफङ्गो कहाँबाट भेटेछ, कहाँबाट आएछ, केटो गफ दिँदैछ, टन्नै खाएर चाहिँ जाने मान्छे चाहिँ उही है।
आइदिएर गाली र स्याबासी अनेक कमेन्ट पनि पाइदिएर खुसियालीमा भनौँ कि दुःखमा स्वास्नी पहिला गई भने युट्युबले खोजिदिन्छ अरे, मलाई अर्को चाहियो भने युट्युबले रोजिदिन्छ अरे। बे गरेको आफ्नो स्वास्नी हिजो पहिला गइदिएर युट्युबले खिचेपछि म त भाइरल भइदिएर, हेर्दा हेर्दै भोलिपल्ट ट्रेन्डिङ वानमा आइदिएर गाली र स्याबासी अनेक कमेन्ट पनि पाइदिएर, ल खुसियालीमा भनौँ कि दुःखमा भनौँ, मैले त एक फुल रक्सी खाइदिएर। आयो आयो हेर युट्युबे आयो, आयो आयो हेर युट्युबे आयो। युट्युबे होइन साथी, युट्युबर बनाउन न, अरूले पनि यो क्षेत्र मर्यादित छ भनौँ न, युट्युब मिडियमलाई पनि पावरफुलमा भनौँ न। One time come on please. YouTube होइन साथी, युट्युबर बनाउन, अरूले पनि यो क्षेत्र मर्यादित छ भनौँ न, युट्युब मिडियमलाई पनि पावरफुलमा भनौँ न।
म चोबरको डाँडो जाँदैछु।
त्यो दिन चाहिँ अब बर्थडे सकिसकेपछि भोलिपल्ट फेरि म भ्रमणको लागि चोबरको डाँडा जाँदैछु र बाटोमा दृश्यहरू, बाटोमा अब यस्तै थियो नि केटाकेटीहरूको के हो के तपाईँ त्यो पनि म देखाउँदैछु है त।
अलि माथि है।
अब है म स्वयम्भू घुम्न गएको थिएँ। स्वयम्भूको चर्ती कलाहरू चाहिँ यस्तो रहेछ होइन, ए त्यस्तो पनि हुँदो रहेछ। अब के गर्नु है, मेरो भ्रमण चाहिँ स्वयम्भूमा गयो। अब यस्तो यो चाहिँ मन्दिरको बच्चाहरू होइन, यो मन्दिरको बच्चाहरूमा चाहिँ केटाकेटीहरू एकदम सेल्फी टिकटक बनाइराख्ने चाहिँ एकदम भिड छ होइन। यो मन्दिरको बच्चाहरू कहिले ठुलो हुन्छ यिनीहरू हेत्तेरिका। अनि यो चाहिँ अलिक ठुलो सरर घुम्दाखेरि ओह भगवान्हरू यसरी ढुङ्गामा बसिरहेछ क्या होइन। अनि यहाँ चाहिँ कन्या मन्दिर रहेछ यो होइन। यो चाहिँ हाम्रो ठुलो स्वयम्भू मन्दिर, स्वयम्भू गुम्बा रहेको छ होइन। यो चाहिँ सरेर घुमाउँदै हामी अहिले हिँडिरहेछौँ। यसरी घुमाउँदै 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 ठाना बहुत अच्छा छ यो।
बहुत अच्छा घुमाइङ, अच्छा अच्छा। अनि घन्टीको टाउको है वा बाघ। यो चाहिँ काठमाडौँ सहर। मैले आइफोन 13 प्रोबाट जुमिङ गरे हो। परकोलाई चाहिँ यति टाढो जुम ल्याउँदो रहेछ, खतरा देखिरहेको छु। यो चाहिँ काठमाडौँ सहर है साथीहरू, काठमाडौँ सहर हेर्दा लाग्छ लहर, साला गिट्टा गिट्टाको सहर भनेको यही रहेछ।
कहिले उठ्नुहुन्छ अरे उहाँ? तपाईँलाई थाहा छैन कहिले उठ्नुहुन्छ भने? थाहा छैन है?
हाम्रो बुद्ध भगवान् सुतिराख्नु भएको रहेछ उहाँ।
सोध्नु भएन है?
देश बिग्रिसक्यो भनेर मैले उठ्नुहोस् भनेको छु, 2-4 दिनमा उठ्छु भाइ भनेको छ मलाई। छिटै उठ्नुहुन्छ उहाँ अब जुरुक्कै।
हाम्रो बुद्ध चाहिँ सुतिराख्नु भएको छ। देश बिग्रिसक्यो, तपाईँ उठ्नुपर्ने स्थिति आयो क्या।
जे होस् स्वयम्भू यो एकदम राम्रो देखिएको छ यहाँ। आज म स्वयम्भूको मेरो भ्रमणमा तपाईँलाई एकदम विभिन्न स्वयम्भूभित्रका दृश्यहरू पनि म देखाउने नै छु। यो स्वयम्भूभित्रको दृश्य रहेको छ र धेरै राम्रो ठाउँ रहेको छ यहाँ होइन। यस्तो राम्रो ठाउँमा चाहिँ भक्तजनहरूले होइन, बौद्धिस्टहरूले चाहिँ पूजा गरिराख्नु भएको छ। र यो बत्ती ठुलो बत्ती हो, यो चाहिँ एकदम बिग बत्ती हो यो है, ठुलो बत्ती हो यो चाहिँ सरर बलिरहेछ। र अरू पनि छ यहाँ बच्चा बच्चा बत्तीहरू पनि छ। ए यहाँ चाहिँ बच्चा बत्ती बत्तीहरू यो बच्चा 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 झिलिलिलिली उहाँले बाल्नुहुन्छ। उहाँ चाहिँ ढोक्दै हुनुहुन्छ ओम माने पेमे होम, ओम माने पेमे होम, ओम माने पेमे होम गर्दै भित्र जाँदै हुनुहुन्छ है त। चियर्स। यसरी स्वयम्भूमा घुम्दै जाँदाखेरि घुम्दै गएँ होइन, म यसरी घुम्दै जाँदाखेरि बिच बिचमा ठोकिनु पनि पुग्यो क्या, ड्याङ्गै ठोकिँदै पनि हिँड्नु पऱ्यो, जिब्रो तान्नु पऱ्यो, नत्र अब त फेरि बालविवाह लाग्ला कि भन्ने डर पनि। यसो राम्रो ठाउँ छ। अब चाहिँ म स्वयम्भू परपट्टि तपाईँलाई स्वयम्भूको पुरै ठाउँ देखाउने योजनामा छु होइन।
अहिले चाहिँ स्वयम्भूमा आएको छु म। यो स्वयम्भू भन्ने ठाउँमा चाहिँ एकदम रमाइलो ठाउँ रहेको छ। हेर्दैछु अब के के हुन्छ। यो घुमायो भने चाहिँ हातको एक्सर्साइज हुन्छ। सबै काठमाडौँ हो।
यो चाहिँ मन्दिरको बच्चाहरू रहेछ, कहिले ठुलो हुन्छ यिनीहरू हेर त। आहा, सानो सानो घरहरू, त्यहीभित्र मभन्दा नि अहिले होचो छ क्या यिनीहरू। हेर्नुहोस् न, हेर्नुहोस् त गाइज।
यो सानो सानो भगवान्को घरहरू हो। मभन्दा अहिले होचो छ यो भगवान्हरू। अलिक ठुलो पछि बढेपछि त्यहाँको ऊ यस्तै हो, ठुलो घर हुन्छ। अहिले चाहिँ सानै छ बिचराहरूको। अहिले त मैले यो भगवान्को टाउको भेट्दैछु, ठुलो भयो भने भेट्दैन क्या। अब अहिले चाहिँ यो स्वयम्भू डुलेर आइसकेको छु म। अनि स्वयम्भूमा चाहिँ धेरै भगवान्हरू देखेँ मैले। सानो भगवान् पनि देखेँ, ठुलो भगवान् पनि देखेँ। सुतिराख्नु भएको छ गौतम बुद्ध बिचरा, उठ्नु भएको छैन रहेछ। मैले बोलाएको छु, अब केही दिनपछि नै उठ्छु भन्नुभएको छ गौतम बुद्धले। बोलाउनु त बोलाएँ, उठ्छ उठ्दैन के गर्नु भनेर। अब अहिले चाहिँ हामी सबै मन्दिर डुलेर आइसकेँ। सबै भगवान्हरू सुतिराख्नु भएको रहेछ, उठाएर आएको छु। बेचारा कोही ढुङ्गामा बसिरहेको छ, कोही ओढारमा रहेछ। भगवान्हरू क्या दिदी, सबै त्यस्तो रहेछ। उठाएर आएको छु अहिले मैले। अनि अब चाहिँ म फर्किँदैछु। अनि गलिसकेँ। अनि जोस् भगवान्को दर्शन गर्यो, ढुङ्गाभित्र टालेको भगवान्हरू। अहिले चाहिँ हामी यो गोदावरीको यो घरभित्र छौँ। तपाईँहरू चाहिँ घरमा बस्नु होला, घरमा बसेन भने यसरी झारपात उम्रिन्छ। यहाँ हेर्नुहोस् त, यो घरभित्र झारपात उम्रेको। त्यसैले घरमा चाहिँ बस्नुपर्ने स्थिति देखेँ मैले। यो बरको रुख पनि उम्रेछ, पिपलको रुख उम्रेछ, बेलको रुख उम्रेछ। यस एनी काइन्ड अफ बिरुवा है, थुप्रो बिरुवा छ। अनि यहाँ किरा पनि रहेछ सबै।
घरमा त नि बसेन भने त यस्तो हुँदो रहेछ। प्रवेश निषेधहरू, मतलब यो माथि चाहिँ प्रवेश निषेध। फाइनली भित्रबाट चाहिँ म बाहिर निस्केँ। अझै परसम्म निस्किँदैन। यो घरमा बसेन भने झार उम्रिने रहेछ है, थाहा भयो। त्यसैले घरमा बस्ने बानी गरौँ, जङ्गलमा बस्ने बानी नगरौँ। त्यसैले आइन्दादेखि घरमा बस्नु होला। घरमा बसेन भने हेरा पासा सबै रुखले घरै उडाइदिन्छ। काठमाडौँको गोदावरीमा चाहिँ म पैसा तिरेर आज जङ्गल हेर्न आएको साथी हो। यो जङ्गलमा अथवा अरू कुनै एक्स्ट्रा रुख पाउँछ कि भनेको माकुरी त्यही कटुस त्यही चिलाउने त्यही यस्तो त हाम्रोमा सित्तैमा देखाउँथे क्या म आएको भए, ए लिएर जा पनि भन्थे। तर यहाँ त्यस्तो हुनु छुनु नि पाउँदैन गाइज, छुनु नि पाउँदैन। त्यसले गर्दाखेरि विचार पुर्याउँ। तर एनिवे यो ठाउँमा चाहिँ अलिक राम्रो छ, राम्रो छ होइन। डुल्न आउने विशेष गरी केटा र केटीको लागि चाहिँ प्रशस्तै लुक्ने ठाउँ रहेछ है। देखेँ मैले अघि त्यहाँ माथि दुई चारजना एकदम सेपरेटमा झ्यासभित्र के चाहिँ शीतल खाएको है, तर अरू केही होइन। कस्तो किन यहाँ धेरै ठाउँ म घुमिसकेँ है। यो ठाउँमा अलिकति राम्रै ठाउँ रहेछ घुम्नका लागि। खतरा पुल छ यो चाहिँ, एकदम ठुलो काठको पुल रहेछ, सखुवाको काठको पुल चाहिँ एकदम राम्रो छ। तर पनि पो छ त फेरि, थाम्छ पो मलाई, त्यो पुलले पनि थाम्छ क्या। अब यहाँ एउटा पोखरी रहेछ है, यो पोखरीमा पनि के रहेछ त हेरौँ होइन। उहाँहरू पनि फोटो खिच्दै हुनुहुन्छ त्यहाँ। यो के फुल हो, यो के फुल भन्छ यसलाई?
थाहा छैन हामीलाई।
आजै देखेको मैले त जिन्दगीमा पहिलोचोटि।
कस्तो राम्रो छ यो फुल।
लिलीको प्रजाति हो।
लिलीको प्रजाति हो यो।
ए भने तपाईँ फोटो खिच्नुभएको के
त्यो फुललाई सबै किन छाया भने होला है, त्यसरी बस्नु हजुर। बस्नु।
लिलीको फुललाई यसरी छुनुहुन्छ त? यहाँ एलाउ छ छुनुलाई?
एलाउ त छैन, एलाउ छैन, त्यही छोइरहेको छु।
ल ल, त्यही तपाईँलाई कारवाही गर्नुपर्ने।
अब मलाई त यहाँ एउटा ट्राफिक पछि लाउने बेला भएको छ पुलिसै।
किन तपाईँले जे पनि पक्रेको पक्रै गर्दै हुनुहुन्छ?
ल हौ, यहाँ हाँसो पनि जाने बेला भइसक्यो दाजुले गरेर।
लिलीको बोटहरू, लिलीको भमरा, ए किन भमरा घुम्छ फुलमा भनेको अहिले थाहा भयो कि।
यसरी झुम्मिन्छ नि,
हो, फैलिएर फोटो राम्रो आएको छैन भने फेरि।
यस्तो रहेछ है। लु ठिक छ, लिलीको फुल रहेछ या पिलीको फुल रहेछ, ठुलो पोखरी रहेछ। यहाँ पनि सजावै छ। के को फुल हो तपाईँलाई थाहा छ? यो थाहा छैन है? के भन्छ यसलाई?
थाहा छैन।
गाउँतिर त धोक्रे भन्छन्, हाम्रा गाउँतिर चाहिँ धोक्रे भन्छन्।
हाम्रो गाउँतिर हुन्छ त,
हो गुड, राइट, धोक्रे हो। तर कलर चाहिँ धोक्रेको छ हाम्रोतिर।
सेतो हुन्छ नि त।
धोक्रे चाहिँ धोक्रे हो। ठिक छ, धोक्रेको फुल पनि हेरियो, मेकिङ टिकटक पनि हेऱ्यो। हामी यताबाट जाउँ, यताबाट। यो किरा सुन्दाखेरि चाहिँ यहाँ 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 गर्दाखेरि चाहिँ त्यो फेमराङ खेतमा खेत रोपेको याद आउँदैछ कि, अझै गोरु जोतेको खेत रोपेको याद आउँदैछ यो किराको आवाज सुन्दाखेरि। अब त्यो पनि तपाईँहरूलाई यो ठाउँमा आउनुभयो भने, अब सहरको मान्छेलाई त त्यति थाहा हुँदैन, र गाउँको मान्छेलाई चाहिँ के चाहिँ हुन्छ भने नि, एउटा यो ठाउँमा आइसकेपछि सहरमा बस्दा वक्का दिक्का प्यात्ता खात्ता भइसकेपछि चाहिँ यहाँ आयो भने चाहिँ किराको आवाज सुन्न पाइन्छ होइन। चिसो वातावरण, खोला नाला सानै भए पनि त्यस सानो ठाउँमा धेरै राम्रो ठाउँ छ। खुसी लाग्यो चारैतिर फुलहरू फुलेको देख्दाखेरि होइन। आज चाहिँ यस अब मैले अघि नै भने पैसा तिरेर आज म यो जङ्गलभित्र छिरेको छु होइन। अरू केही छैन, ठाउँहरू हेर्दैछु म, राम्रो छ। ओके, बगैँचामा फुल, अघि गीतै बिर्सेँ फेरि म। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई भन्थ्यो। यहाँ त के को सबै फुलमा त भमरा त होइन, क्याच्याक कुचुक प्याचाक कुतुक भइसकेको रहेछ यो फुलहरू नै होइन। तर राम्रो छ है, यहाँ सेतो फुलेको छ, ऊ माथि रातो फुलेको छ, तल पनि फुल छ। भमराहरू चाहिँ यहाँ होइन, ढाँडे बिरालोहरू चाहिँ पक्कै आएर यो फुल किच्याएको यो, किनभने यो ठाउँ हेर्दाखेरि राम्रो ठाउँ राम्रो छ होइन। ढाँडे बिरालोले चाहिँ फुललाई कच्या कुचुक प्याचा कुचुक बनाएर छ। अब हेरौँ, अब चाहिँ उकालो बाटो जाँदैछु अनि यो ठाउँको यो गोदावरीको यो विशेष यही हेर्नु भनेर आएको क्या म आउनु चाहिँ यो ठाउँमा चाहिँ।
सुन्दर ठाउँ रहेको छ। अब यो भित्र छिरेँ म, त्यहाँ छिर्न पाइन्छ है। त्यो त बिग्रेको माइक हो कि के हो नि? बिग्रेको माइक हो कि क्या हो? कराएको कराइ गर्छ त।
होइन, त्यो बाहिर जाने
बाहिर निस्क्यो भन्दै सर, त्यो भर्खर आउँदैछ सर, आउनु पाएको छैन बाहिर निस्क्यो।
50 रुपियाँ उठाएर जानुपर्छ।
अँ पैसा सित्तैमा आएको हो हामी, भएको छैन त्यही त। अब त्यहाँ बिग्रेको माइक कराएको कराइ कराएको कराएको दिमाग ह्याङ गरिसक्यो कि निस्किने। र अब चाहिँ हामी यहाँबाट जान आँटेको हो। गोदावरी पनि डुलिसकेँ मैले, धेरै ठाउँको आज मैले भ्रमण गरेँ, धेरै ठाउँको भिजिट गरेँ र धेरै राम्रो ठाउँहरूमा म आज हिँडेँ होइन। यो सुन्दर ठाउँ काठमाडौँको यो गोदावरी भयो, हरेक क्षेत्र एकदम राम्रो छ। त्यसले गर्दाखेरि यो ठाउँलाई मैले तपाईँहरूलाई देखाउँदै गर्दाखेरि अब भने चाहिँ म कमब्याक जाँदैछु। हिँड्नु ठाउँमा चाहिँ के अरे हेर्दा हेर्न लायकको र यस्तो राम्रो ठाउँहरू छ, तल पनि देखाइदिउँ होइन।
आहा, कति राम्रो।
टिक्क परेको ठाउँ छ यो ठाउँ है, एकदम अति सुन्दर अति रमाइलो ठाउँ छ।
म फोटो खिच्नुपर्छ।
अब यो भित्र एकछिन जाने हामी। अब चाहिँ यो फुलै फुल।